नमस्ते, म सेफ विष्णु। आज हामी चाहिँ घरमा मुरब्बा बनाउँदैछौँ। हामीले यहाँ प्यान बसालेको छौँ। अब ओइल हाल्छौँ र तेल तातेको छ। अब मेथी हाल्दैछौँ, त्यसपछि ज्वानो, जिरा पुऱ्याउने, त्यसपछि रातो खोर्सानी पुऱ्याउने, त्यसपछि यो काटेर राखेको आँप, यो काँचो आँपलाई चाहिँ यहाँ तेलमा हाल्ने, त्यसपछि अब नुन हाल्ने, अनि बेसार, यसलाई पकाउने। अब यसरी यो आधी पाकिसकेपछि सुगर हाल्ने। सुगर चाहिँ आफूलाई कति गुलियो मनपर्छ त्यसमा डिपेन्ड हुन्छ। पिरो पनि आफूलाई कति मनपर्छ त्यसमा डिपेन्ड पर्छ। जति आफूलाई पिरो खान मन लाग्छ त्यति हाल्न पाइयो। अब सुगर हालेर यसरी चलाउने। अब 5 फोरन दाना मुङ्ग्रिलो, ज्वानो, सौँफ, गरम मसला भुटेर पिनेर पाउडर बनाएर हाल्ने र जिरा र धनियाँको पाउडर भुटेर पाउडर बनाएर हाल्ने। यो हालेपछि अब यसलाई मजाले पकाउने। यसलाई पकाइसकेपछि एकदमै राम्रो छ, पाकिसकेपछि यो खानाको लागि रेडी भयो। ल, हाम्रो मुरब्बा रेडी भएको छ। अब यो पाकिसकेको छ। यस्तो भइसकेपछि यसलाई सेलाएर एउटा बट्टामा हालेर राख्ने र लामो समयसम्म खान सकिन्छ। ल, पाकेर रेडी भएको छ।